परिवर्तनको लागि यत्रो लड्यो।
के चाहिँ गर्नु त?
अहिलेको समयमा जुन हिसाबले हामी बाँचिरहेका छौँ, के को लागि भन्दा हाम्रो लागि, हैन? र हाम्रो सोच के हो, हाम्रो आवश्यकता के हो, हैन? अथवा देशको जुन किसिमको राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तन हुनु किन आवश्यकता थियो र कहाँसम्म पुगेको छ र हामी कसरी बाँचिरहेका छौँ, यो भन्नु मात्रै थियो।
अनि मैले यो अवार्डहरू धेरै पाइन्छन्, धेरै वितरण हुन्छन्, स्वदेश र विदेशमा हुने फरक बुझ्न चाहे थोरै अवार्डको बारेमा। स्वदेशमा धेरै वितरण हुन्छन्, विदेशमा पनि त्यही मात्रामा आजकल भइरहेका छन् यो अवार्ड समारोह। के फरक हुँदो रहेछ स्वदेश र विदेशका अवार्ड समारोहहरू?
होइन, अब स्वदेशमा हामी जो हामी यहीँ बसेर हामी सिनेमामा काम गरिरहेका छौँ, त्यसैको मापनमा एउटा अवार्ड हुन्छ। त्यो अवार्ड हामीभित्रै कसैले अलिकति राम्रो काम गरेका हुन्छौँ, कसैले अलिक नराम्रो काम गरेका हुन्छ, सबैले राम्रा काम गर्ने कोसिस गरिरहेका हुन्छ, तैपनि त्यसमा तुलनात्मक हिसाबमा अलिक बढी राम्रो काम गर्नेले अवार्ड पाउनुहुन्छ। त्यो स्वाभाविक कुरा हो, त्यो हाम्रो लागि हो। तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि हामीले भनेको मतलब त्यसमा विश्वभरिका सिनेमेकरहरू आउनुहुन्छ र आफ्नो कथा भनेर जानुहुन्छ र त्यसमा चाहिँ नि उत्कृष्ट तरिकाले कसले भन्नुभएको छ, अब त्यसले हामी यहाँ हाम्रो लागि काम गरिरहेका छौँ, त्यहाँ पनि हाम्रै लागि काम गरिरहेका छौँ। तर त्यहाँनिर चाहिँ त्यहाँको प्रतिस्पर्धा चाहिँ हुँदाखेरि साँच्चीकै एउटा देशकै लागि प्रतिस्पर्धा गरे जस्तो फिल हुँदो रहेछ।
जस्तो यहाँ स्वदेशमा भइरहँदाखेरि स्वदेशका चलचित्रहरू स्वदेशी मेकरहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यहाँ स्वदेश विदेश हरेक ठाउँका मान्छेहरूसँग प्रतिस्पर्धा भयो, तीभित्र अब्बल भएर सेतो सूर्य निस्किनको लागि के थियो ती कथावस्तुहरू जसले गर्दा अब्बल भयो, जसले गर्दा विदेशका ती अरू चलचित्रको तुलनामा नेपाली चलचित्र सेतो सूर्य अब्बल भयो र अवार्ड उचाल्न सफल भयो होला?
हामीले सही ढङ्गले भन्यौँ होला हाम्रो कथा, त्यस कारणले हामीले पायौँ। र मुख्य कुरा अर्को लाग्ने कुरा के भने संसारभरि हामीसँग यति धेरै कथा छ र हामीसँग त्यो कथा भन्ने शैली पनि यति धेरै छ, साँच्चीकै त्यो हामीले स्थापित गर्न सकिरहेको छैनौँ। त्यसको कोसिस मार्फत भएको त्यो सेतो सूर्य, त्यस कारणले उहाँहरूलाई लाग्यो कि यो हाम्रो कथा अथवा हाम्रो कथा भन्ने शैली चाहिँ साँच्चै उहाँहरूलाई मन पर्यो, त्यस कारणले पायौँ।
अनि जस्तो फिल्म फेस्टिभलमा उत्कृष्ट भएका जति चलचित्रहरू छन् कमर्सियल हिसाबले नेपाली मार्केटमा केही मात्रै सफल भएका छन्, कमर्सियलाइज्ड भएका छन्, त्यो बिचमा त्यो भिडमा सेतो सूर्य कमर्सियलाइज्ड होला?
यो चाहिँ भन्न सकिन्न, किनभने यसका मार्केटिङ अथवा यसका विभिन्न शैलीले होला असर पार्दै जान्छ होला। र बक्स अफिस हिट सिनेमा के अरे सिनेमाको हिसाबले कमजोर पनि हुनसक्छ, त्यो कथा भनिएको कमजोर पनि हुनसक्छ। बक्स अफिसमा रुचाउँदै नरुचाइएको सिनेमा त्यो राम्रा सिनेमा नै हुन्छ। सबै राम्रा सिनेमाले बक्स अफिस राम्रो गर्छन् भन्ने पनि छैन र बक्स अफिसमा सबै राम्रा भएको सिनेमा राम्रा हुन्छन् भन्ने पनि छैन। त्यो चाहिँ नि अडियन्सको टेस्ट अथवा त्योभन्दा पनि त्यो सँगसँगै जुन समयमा जुन कथा भनिन्छ त्यो कथा भन्दाखेरि त्यो समयको मनस्थितिसँग मेल खाएर हामीलाई एन्टरटेन हुन्छ भने अब त्यो चिजले बक्स अफिस पनि हिट भइराखेको हुन्छ र मेकिङमा पनि राम्रो भइराखेको हुन्छ।
जस्तो धेरै चलचित्रमा काम गरिसक्नुभयो, अब दर्शकको चोइस के हुन्छ भन्ने कुरा यहाँलाई पनि थाहा हुन्छ, एउटा कलाकार भइसकेपछि त्यति बुझ्न जरुरी पनि छ। सेतो सूर्यले बोलेको कथा अहिलेको परिवेशमा आम दर्शकले बोल्ने खालको कथा बन्ला?
यो चाहिँ नि कस्तो हुन्छ होला भने दर्शकले जे रुचाउनुहुन्छ त्यसैको पछि लाग्ने हो भनेदेखि सिनेमा विकास हुँदैन होला। जो बिकाउ सिनेमाको पछि म पनि काम गरिरहेकै छु, फेरि म आफैले आफैलाई गाली गरेको हो यो, त्यो गर्नु पनि पर्छ, त्यसले चाहिँ नि मास क्रिएट गरिरहेको हुन्छ। तर पनि सिनेमा के हो र सिनेमा कस्तो हुनुपर्छ भन्ने कुरा त हामीले खोज्नु पनि त पर्यो नि त। विश्व बजारमा हाम्रो सिनेमा हेर्दाखेरि चाहिँ कहाँ देख्न सकिन्छ त? हाम्रो सिनेमाको शैली के हो, हाम्रो सिनेमा सौन्दर्य के हो भनेर त भेटिँदैन त। त्यो पनि त कोसिस गर्नु पर्यो। एकतिर बक्स अफिस हिट बनाएर एक किसिमको सिनेमाको माहौल क्रिएट गर्दै जानु पर्यो र नयाँ मेकरहरूलाई इन्करेज त्यसले गर्नु पर्यो र अर्को कुरा चाहिँ विश्व बजारको लागि हाम्रो सिनेमाको आइडेन्टिटी पनि खोज्दै जानु पर्यो, होइन?
त्यो कुरा त्यो प्रसङ्ग भइरहँदा पनि दयाहाङ राई जस्ता स्थापित बनेका कलाकारहरूबाट अफिसमा असफल खालका चलचित्र त्यो पनि अर्को एउटा प्रेसर हुन्छ होला नि त। खालका हिट चलचित्रहरू दिइरहनु पर्ने अर्को प्रेसर पनि हुन्छ होला नि।
होइन, बक्स अफिसमा जे रुचाइएको छ त्यसैको टेस्टको पछाडि लागेर सिनेमा गर्दा त अघि पनि मैले भने त्यसरी भएको सिनेमाहरूले राम्रै गरिरहेका छन्, तर टेस्टभन्दा पनि फरक जो मेकरलाई मैले चाहिँ यो कथा भन्छु, सिनेमा भनेको मुख्य कुरा एउटा डिरेक्टरले आफ्नो तरिकाले मन परेको कथा भन्ने हो नि त। अब त्यो भन्दाखेरि हामी एक्टरले चाहिँ इमान्दार भएर त्यो क्यारेक्टरलाई माथि काम गर्ने हो। त्यो गर्दाखेरि मैले मेरो क्यारेक्टरलाई इमान्दार भएर काम गर्छु। तर अब यो चिज चाहिँ नि मैले बक्स अफिसमा यसै कारणले चाहिँ रुचाउनुहुन्छ, यो कारणले मैले चाहिँ यो गर्नुपर्छ भनेर तिर लाग्यो भनेदेखि त त्यो के भन्छ त्यो डेभलप भन्दा पनि त्यसले त झन् साह्रो दलदलमा फसाउँदो हो नि त।
अनि त्यो दलदलमा फसाएर त्यो दलदलबाट फेरि उकास्ने काम पनि तपाईँहरू जस्तै अब्बल कलाकारको नै होला।
त्यो त पक्कै पनि हो। हाम्रो सिनेमा भनेको एउटा कलाकारको मात्रै होइन, एउटा टिमको हो मुख्य कुरा त। र सिनेमालाई त्यो टिमकै कारणले बनिने हो र त्यसको चाहिँ मुख्य योजनाकार अथवा चाहिँ निर्देशक हो होइन। सिनेमा चाहिँ त्यस कारणले निर्देशकको भन्छ। टिम नभइकन चाहिँ हुँदैन, त्यो एउटा कलाकारको मात्रै पनि होइन सिनेमा चाहिँ।
सिनेमा आम दर्शकहरूको हो यसरी बुझौँ।
त्यो होइन, निर्देशकको हो। मुख्य रूपमा सिनेमा भने निर्देशकको हो। निर्देशकले आफूले जानेको र आफूले भन्न मन लागेको कुरा भन्ने हो सिनेमा मार्फत।